हजुरहरू किन मम्मीसँग अलग बस्नुहुन्छ, मम्मी चाहिँ किन तपाईँहरूसँग बस्नुहुन्न, मम्मी अलग तपाईँ अलग। दराईको मतलब के हो? फर्स्टचोटि सुन्दैछु यो दराई कास्ट केमा पर्छ? अब कोहीले फेरि कुमालमा पर्छ, कोहीले गुरुङ मगरमा पर्छ, कोहीले चौधरीमा पर्छ, यताउता भनेर भन्नुभएको छ। र तिमी बताइदेऊ नि त दराईको मिनिङ के हो तिम्रो जातको। यो कमेन्ट चाहिँ धेरैजनाले सोध्नु भएको छ, तिमीले चाहिँ के काम गर्छौ बताइदेऊ। दिदी र दाई बिचमा पहिलो किस कसले गरेको? वान डेमा कति पटक खानुहुन्छ? खाना होइन चुप्पा अरे होइन।
चुप्पा कति हो कति
अझसम्म गाइज मेरो यो लिप्स भर्जिन्छ मेरो।
अझै भनिदिन्छ भन्छ अलिक नाटक नगर।
रिलेसनसिपमा बसेको कति वर्ष भयो दाई भन्नुभएको रहेछ। हजुरको लभ कसरी पर्यो? ल यो त तिमी बताऊ। हजुरको ब्रेकअप कसरी भएको थियो अरे? हाम्रो बिहे कहिले, हजुरहरूको बिहे कहिले, कहिले बिहे गर्ने, बिहेको तारिक बताइदिनुहोस् भन ल। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चो हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। So finally guys, after so many long days पनि नभनौँ, 2-3 हप्तापछि बल्ल आज हामीले Q&A video लिएर आएको छौँ। अनि I'm so sorry, पहिला त हाम्रो टाइम नमिलेको कारणले हो Q&A video बनाउन नपाएको। म त यतिकै नै बनाउनु मिल्थ्यो होला सायद, तर एक्लै बनाउँदाखेरि त्यति मजा हुँदैन नि त जति अब दुईजनाले सँगै बनाउँदाखेरि हुन्छ है। त्यसैले सँगै मनिषा टाइम मिल्यो, मेरो टाइम मिल्यो, त्यसैले हामी दुईजना भएर आज हामी Q&A video लिएर आएको छौँ। हजुरहरूको प्रश्नको उत्तर दिनेवाला छौँ हामी। So are you excited?
Yes, अब मेरो टाइम नमिलेको भएर हो नि त। अनि अस्ति नै बाट भनेको कि सानाले के अरे क्युएनए बनाउने क्युएनए बनाउने, भ्याउँदै नभ्याउने कि आएर पनि ढिलो हो नि, तर आज टाइम मिल्यो, आज चाहिँ बनाउँछौँ।
त्यही त, क्यामेराको क्वालिटी पनि राम्रो हुँदैन नि त रातिको बेलामा बनायो भने, त्यो भएर उज्यालोको बेलामा बनाउनु पर्ने हुन्छ।
अँ
सो त्यसैले हामीले उज्यालोको टाइममा Q&A लिएर आएको छौँ। अब क्वेसनहरू पनि एकदमै इन्ट्रेस्टिङहरू छ, तर कुनै कुनै कमेन्टहरू चाहिँ सबै एउटै क्वेसन आएको थियो कि धेरै जसो त त्यही बिहे कहिले गर्ने, बिहे कहिले गर्ने, अनि कसरी लभ पऱ्यो, कसरी भेट्यो, त्यो त हामीले अलरेडी पनि बनाएको थियौँ। त्यही पनि यो भिडियोमा पनि केही हाइलाइट छोटकरीमा भन्नेवाला छौँ हामी। फर्स्ट कमेन्टमा जाउँ। सुरु कमेन्ट रहेको छ निर्मला विश्वकर्माजीको, अहिले लिभिङमा हो कि म्यारिड कपाल हो रे?
लिभिङमै हो हामी।
सो हामी चाहिँ अहिले लिभिङ टुगेदरमा छौँ, हाम्रो चाहिँ बिहे भएको छैन। अनि त्यो बिहे कहिले हुन्छ भनेर पनि हामी अहिले एकछिनमा जवाब दिनेवाला छौँ। त्यो कमेन्ट पनि एकदमै आएको छ है। भूपेन्द्र मगर भ्लग्सले कमेन्ट गर्नुभएको रहेछ, तपाईँले भोइस ओभर पहिले स्क्रिप्ट लेखेर गर्नुहुन्छ कि भनेर भन्नुभएको रहेछ। सो यस्तो उहाँले चाहिँ मेरो मिनी भ्लगको क्वेसन गर्नुभयो हो। मैले भोइस ओभर चाहिँ पहिले स्क्रिप्ट लेख्दिनँ, जे होस् भिडियोमा जस्तो हुन्छ त्यस्तै बोल्ने हो। अनि केही न केही त दिमागमा माइन्डमा पहिलेदेखि सोचेको हुन्छु, स्टोरी हुन्छ नि त, कन्सेप्ट यस्तो टाइपको कन्टेन्ट दिने हो मैले आज भनेर चाहिँ सोचिरहेको हुन्छु। त्यो म लेख्न चाहिँ लेख्दिनँ है। अनि अर्को कमेन्ट रहेको छ, दाइ सन्दीप दाइ तपाईँको आफ्नो भाइ हो भनेर। होइन होइन, मेरो आफ्नो भाइ होइन, म चाहिँ अजय पुन मगर, त्यो चाहिँ सन्दीप आचार्य, अनि त्यो बाहुन भयो, म मगर भएँ। गाउँको यहीँ मेरो घर छेउको हो, जे होस् माया छ, आफ्नै भाइ नभए पनि भाइ जस्तै हो। हाम्रो भेट कसरी भयो? सो तिमी केही एक्सप्लेन गर नि त, हाम्रो भेट कसरी भयो भनेर।
हाम्रो भेट चाहिँ डान्स गर्ने सिलसिलामा भेट भएको है।
यस, हाम्रो चाहिँ एउटा प्रोग्राम थियो, प्रोग्राम सँगै गर्थ्यौँ, त्यही बेलामा चाहिँ हाम्रो पहिलो भेटघाट भएको हो। अनि त्यही उनी पनि डान्स गर्थिन् पहिल्यैदेखि, म पनि डान्स गर्थेँ। अनि त्यही बेलामा सँगै प्रोग्राम गर्दाखेरि
त्यहाँबाट आउने जाने हुँदा हुँदा अब अनि हाम्रो लभ पऱ्यो, भेट भयो।
होस्, म चाहिँ अहिले टाढा थिएँ, मेरो घर चाहिँ अहिले टाढा थियो, उसको घर सौरा भयो, मेरो चाहिँ पश्चिम बिजन थिएँ। अनि त्यही आउने जाने, अनि पहिलो भेटको कुरा गरेँ हो नि त उहाँले, how do you guys meet भनेर। अनि त्यो नाच्ने क्रममै भेट भएको हो, डान्स गर्ने बेलामै।
ए नाच्ने क्रममा भेट भएको, डान्स गर्ने बेलामा।
अर्को कमेन्ट रहेको छ निर्मला बस्नेतजीले, उहाँले भन्नुभएको छ कि बाबु नानी हजुरको बिहे चाँडै होस्, किनभने बिहे नगरी बस्दा सबैले अलिक राम्रो सोच्दैन, गाह्रो हुन्छ हाम्रो समाजको मानिसलाई बुझाउन है रे। सो उहाँले चाहिँ राम्रै वेमा भन्नुभएको हो, मैले बुझेँ। तर यस्तो हो क्या, अब मेरो घरकोलाई थाहा छ, उसको घरकोलाई थाहा छ, उसलाई थाहा छ, मलाई थाहा छ हामी के हो भनेर, हामी प्रति के कस्तो छ, हामीप्रति अन्डरस्ट्यान्डिङ छ भनेर थाहा भएपछि सो यो समाजको बाहिरी मान्छेको त हामीले मतलब गरेर भएन नि त, उनीहरूलाई हामी बुझाउन नै चाहँदैनौँ है। हामी बुझिरहेछौँ, हाम्रो घरको बुझिरहेछ भने यो समाजले त बुझोस् नबुझोस् त हामीलाई के फरक परेर होइन र। हाम्रो लाइफ त हामीले जिउने हो नि त, हामी दुईजना सँगै हुने हो, हामी दुईजनाले फ्युचर हेर्ने हो, हामी दुईजनाले फ्युचरमा सँगै हुने हो। अब उहाँहरू त हुँदै हुँदैन नि त, हाम्रो लाइफमा त एक्जिस्टै गर्दैन नि त होइन र। सो त्यो वेमा लियौँ हामी। Thank you है हजुरको सजेसनको लागि धेरै धेरै धन्यवाद। हामी दुईजना एक आपसमा खुसी छौँ भने त्यही नै ठुलो कुरा हो। यो दुनियाँ समाजले खुसी मानोस् नमानोस् त के फरक परेर।
हजुरको लभ कसरी पर्यो? ल यो त तिमी बताऊ, म मात्र बोल्या बोल्छु। हाम्रो लभ कसरी पर्यो ल बताइदेऊ नि त उहाँहरूलाई।
हाम्रो लभ प्रोग्राममा जाँदाखेरि पऱ्यो हाम्रो लभ।
डान्स गर्ने सिलसिलामै भएको हो। मेरो घर चाहिँ पश्चिम चितवन थियो, उनी चाहिँ सौरामा। अनि हाम्रो चाहिँ त्यहाँ एउटा डान्स स्टुडियो थियो, हाम्रो एउटा ग्रुप थियो भनौँ एउटा। अनि त्यही बेलामा प्रोग्रामहरू गर्थ्यौँ कि सँगै नाचेर हिँड्थ्यौँ, सँगै सँगै नाच्ने। अनि त्यही सिलसिलामा हामी उता लाहान गएको थियौँ, मिर्चैया भन्ने ठाउँमा। त्यही जाँदाखेरि सँगै हामी बसमा ट्राभल गरेर गएको थियौँ, एउटै बसमा। अनि एउटै सिटमा थियौँ उनी र म। त्यही बेलामा गफ गर्दै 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 हाम्रो धेरै बेर गफ भयो होइन। आठ घन्टाको ट्राभल थियो। त्यो बेलामा निकै गफ गऱ्यौँ हामी। उसको बारेमा मलाई थाहा भयो, मेरो बारेमा उसलाई थाहा भयो। उनले केही कुराहरू सेयर गरेन उनको, मैले के के कुराहरू सेयर गरेँ मेरो। त्यसपछि हामी टिकटकमा, फेसबुक मेसेन्जरमा एड भयौँ अनि कुराहरू गर्न थाल्यौँ। अनि कल गर्दा, भिडियो कल गर्दा गर्दै लभ पऱ्यो अनि भेटघाट भयो। त्यही नै हो है। यो चाहिँ अहिले सँगै छौँ।
अहिले सँगै छौँ।
यो चाहिँ छोटकरीमा भनेको फुल लभ स्टोरी हेर्नको लागि च्यानलमा जानु होला है त। हाम्रो लभ स्टोरी हालिसकेका छौँ। सो हामी अर्कोतिर जाउँ। ल अर्को कमेन्ट चाहिँ रिलेसनसिपमा बसेको कति वर्ष भयो दाइ भन्नुभएको रहेछ। दाइ भने पनि ल तिमीले भनिदेऊ, बाबुजीले भनिदिन्छ ल।
मैले भन्छु हामी रिलेसनसिपमा बसेको चाहिँ अब 5 वर्ष हुन्छ है।
यस
अबको आउने माघमा ठ्याक्कै हाम्रो 5 वर्ष हुन्छ।
यस यस ल move on to next question है त। हजुरहरू लिभिङ टुगेदरमा बस्दा घरबाट केही भन्नु भएन फ्यामिलीले? यस्तो हो, अब मेरोबाट कुरा गरौँ भने हजुरहरूलाई थाहा छँदैछ मेरो मम्मी कतिको जोली पाराको, कति राम्रो हुनुहुन्छ, कतिको मेच्योर हुनुहुन्छ भन्ने हजुरहरूलाई थाहा छ। मैले भनिरहेको हुन्थेँ। अब पहिला पहिलाको किस्सा कस्तो छ भने मम्मीले कहिले सिरियसली लिनु भएन कि मेरो रिलेसनसिपलाई हुन्छ नि। जस्तै अब मेरो अब पहिला यति नर्मली अब भर्खरको हुन्छ नि त, गर्लफ्रेन्डहरू हुन्थ्यो, यताउता देखिनुहुन्थ्यो मम्मीले गर्लफ्रेन्डसँग, गर्लफ्रेन्डहरू देख्नुहुन्थ्यो नि त मेरो। अनि त्यही भएर भरे गर्नुहुन्थेन कि विश्वासै यो यस्तै खाले हो भन्ने हुन्थ्यो। अनि उनलाई जब मैले देखाएँ, तर उनलाई चाहिँ मैले घरमै भेटाएको क्या मम्मीसँग। त्यसपछि मम्मीले केही भन्दै भन्नु भएन। मम्मीले तिमीलाई के भन्नुभएको थियो भनिदेऊ न एकचोटि।
मेरो त कति धेरै बुहारीहरू छ भन्नुभएको थियो।
त्यस्तो भनिदिनु भएको थियो। मम्मीले सिरियसली लिनुभएको थिएन। अनि पछि पछि अब देख्दै जानुभयो नि त, समय बित्दै गएपछि उसँग म अलिकति सिरियस पारामा भएपछि अनि त्यहाँ बल्ल अनि बुझ्नुभयो। अनि मम्मी चाहिँ फुल सपोर्टिभ हो। तिम्रो घरको साइडको पनि बताइदेऊ नि त मम्मी बाबाले के।
केही पनि भन्नु भएन, मैले पनि के अरे राम्रोसँग भने, उसँग मैले मन पराउँछु भनेर एकजना छ भनेर भने, तिमीलाई भने होइन। अनि हामी भिडियो बनाउनु पर्छ सँगै अनि बस्छौँ भनेर भने मैले, केही पनि भन्नु भएन। त्यही हो।
जे होस् अन्डरस्ट्यान्डिङ हुनुहुन्छ मेरो घरको पनि उहाँको घरको पनि।
मान्नुभयो।
त्यही हो। अब हामी अर्को क्वेसनमा जाउँ है। अनि तपाईँहरूको घर कहाँ हो नि भन्नुभएको रहेछ है। हाम्रो घर चाहिँ चितवनमा हो है, चितवनदेखि हो हामी चाहिँ। अब फेरि युट्युबमा सर्ट मुभी आउँछ कि आउँदैन अरे? आउँदैन, अब सिधै फुल मुभी आउँछ युट्युबमा। अझ हामीले फुल मुभी बनाउनेवाला छौँ छिटै नै है त। स्टे ट्युन है त गाइज है। ल साथीहरू अर्को कमेन्टमा जाउँ। यो चाहिँ मनिषाको लागि हो। मनिषा सिसको कास्ट बताउ, के हो तिम्रो कास्ट?
मेरो खास म चाहिँ दराई, मनिषा दराई।
मैले कमेन्टहरू देखिरहेको थिएँ कि दराईको मतलब के हो, फर्स्टचोटि सुन्दैछु यो दराई कास्ट केमा पर्छ। अब कोहीले फेरि कुमालमा पर्छ, कोहीले गुरुङ मगरमा पर्छ, कोहीले चौधरीमा पर्छ, यताउता भनेर भन्नुभएको छ। र तिमी बताइदेऊ नि त दराईको मिनिङ के हो, तिम्रो जातको के चाहिँ अर्थ छ भनेर आज खुलाइदेऊ है त। ल बताइदेऊ।
दराई भनेको चाहिँ हामी कुनैसँग पनि म्याच हुँदैन है। हाम्रो एउटा छुट्टै पहिचान, छुट्टै एउटा वेशभूषा, छुट्टै भाषा, छुट्टै समुदायमा बस्ने नै हामी हो है। अनि दराई भनेको चाहिँ हजुरहरूको जस्तो आफ्नो जात छ नि, त्यस्तै नै हाम्रो एउटा छुट्टै जात हो दराई। अनि हामीले मनाउने चाडपर्व चाहिँ दसैँ, तिहार, ती सबै जस्तो मनाउँछ त्यस्तै।
सबै जस्तो हामीले मनाउँछौँ त्यस्तै
हामी चाहिँ बस्ने चाहिँ धेरै जस्तो चितवन, नवलपरासी, दमौली, गोर्खा सबैतिर छौँ के, नेपालभरि छ।
नेपालभरि छ भन न, कि धेरै जसो हो र जम्मै नेपालभरि छ।
तर धेरै चाहिँ चिन्दैनौँ, हामी चिन्दैन दराईलाई। धेरै थोरै भएको भएर पनि होला, धेरै पपुलर नभएर पनि होला है।
अनि उनीहरूको आफ्नै
हाम्रो चाहिँ आफ्नै एउटा वेशभूषा, भाषा छुट्टै हुन्छ हाम्रो, त्यही नै हो।
उनीहरू चाहिँ कुनै जस्तै अब कमेन्टमा देखेको थिएँ नि त, गुरुङ मगरमा पर्छ, कुमालमा पर्छ, थारूमा पर्छ, त्यस्तो केही पनि होइन।
पर्छ,
उनीहरूको आफ्नै एउटा आफ्नै पर्सनल आफ्नै एउटा दराई हो।
केही नै होइन।
जस्तै हामी मगर हुन्छ, जस्तै गुरुङ हुन्छ, जस्तै थारू हुन्छ, त्यस्तै उनीहरू आफ्नै दराई है।
दराई।
उनीहरूको आफ्नै भाषा छ, उनीहरूको आफ्नै ड्रेस छ, उनीहरूको आफ्नै छुट्टै सबै आफ्नै समुदाय छ क्या उनीहरूको, त्यो हो दराईको मिनिङ चाहिँ।
छुट्टै छुट्टै छ, छुट्टै छ। जस्तै अब हामीले दसैँ तिहार मनायो नि हाम्रो आफ्नै तरिकाले मनाउँछौँ कि हामीले के आफ्नै आफ्नै वेमा एउटा छुट्टै नै छ क्या, छुट्टै।
उनीहरूको आफ्नै वेमा, जो त्यो कुनै जातभातमा चाहिँ पर्दैन है।
के हो नभन्नु के, बाहुन पनि होइन, छेत्री पनि होइन, केही पनि होइन, दराई दराई नै हो।
ल बुझ्नुभयो होला नि है। सो कमेन्टमा त्यो हावा त्यो झगडा गरेर नभन्नु, दराई कास्ट के हो यो रे त्यो रे त्यो रे।
के हो के हो
जस्तै म मगर हो, जस्तै हजुरहरू गुरुङ होला, कोही तामाङ होला, कोही कामी होला, कोही चेपाङ होला, कोही कुमाल होला, कोही छेत्री होला, कोही बाहुन होला, कोही थारू होला, त्यसरी नै उनी दराई हो है त। क्लियर मिल्यो नि। अर्को क्वेसनमा जाऊँ। हाम्रो रिदम पुन मगरले कमेन्ट गर्नुभएको अनि उहाँले भन्नुभएको थियो कि दाइ मेरो कमेन्ट जसरी नै हाल्नु पऱ्यो भनेर। दाइ हजुरको ब्रेकअप कसरी भएको थियो अरे? हामीले ब्रेकअप, ल हाम्रो ब्रेकअप कसरी भएको थियो त ल बताइदेऊ नि त।
तिमी भन न।
हाम्रो ब्रेकअप कसरी भयो भन्दाखेरि पनि मेरो इगो धेरै भयो, मनिषाको पनि इगो धेरै भयो। हामीले एकअर्कालाई बुझ्दै बुझेनौँ, उसले के खोजेको हो के चाहेको भनेर मैले बुझेन, मैले के खोजेको के चाहेको भनेर उनले बुझेन। जस्तै अब म छु है तिम्रो साथमा भन्ने बेलामा उनले पनि एटिट्युड देखायो होला मलाई। अब उनलाई पनि मैले ल तिमी उस नगर म छु म गर्छु भन्ने, म मेरो हिसाबले भन्न पर्ने, तर मैले पनि त्यतिखेर भनेन, जेसुकै गर जेसुकै गर होइन, त आफ्नो हदमा बस भन्ने भयो नै होला मैले। अब उसले पनि मलाई धेरै कुराहरू भन्यो होला। त्यही रिजन हो ब्रेकअपको मेन रिजन भनेकै एकअर्कालाई बुझिएन, हाम्रो मायाभन्दा पनि ठुलो घमण्ड भयो एकअर्काको, त्यही रिजन हो। बट अहिले त हामी साथमा छौँ, देखिरहनु भएको छ। कमलले कमेन्ट गर्नुभएको रहेछ, दिदी र दाई बिचमा पहिलो किस कसले गरेको हो दाई रे? ल तिम्रो कसले गर्यो पहिलो किस?
तिमीले
त्यस्तो हावा कुराहरू हामीले गर्छ
दाइले नै हो अरे।
हो। अबि कसरी गरेको नभन, म त गर्दिनँ त्यस्तो किसेस गाइज।
हजुर, कसरी गरेको भन्ने? यहाँ गरेको, यहाँ पनि होइन, सुरुमा त दाइले हो मलाई।
ए अहिलेसम्म गाइज मेरो यो लिप्स भर्जिन छ मेरो,
अझै भरिदिन्छ भन्छ अहिले फेरि नाटक नगर, ऊ दाइ हो।
होइन गाइज I'm still
अच्छा, म त आउँदैन आउँथेन के को नाटक नगर,
आउँदैन। अबि आउँदैन अरे, किस गर्न आउँदैन, किस गर्न आउँदैन।
तिमीले सिकाएको त हो नि, आफूले सिकाउँछ अनि।
त्यो भाइ बहिनीलाई मम्मीलाई कसैलाई किस गरेन
यसरी चुप्पा खानु र अनि किस खानु फरक छैन भनेको के, अचम्म भनेको।
फरक। यहाँ आयो भनेपछि त कसरी यहाँ गयो त फेरि कुरा? पहिलो किसको कुरा गरेको नि त।
यहाँ खाऊ चुप्पा होइन किस त दाइले खायो,
चुप्पा होइन किस, चुप्पा र किसमा के फरक होला भन त ल।
चुप्पा पनि तिमीले खाऊ मलाई सुरुमा, किस पनि तिमीले खाऊ, ल भयो अब सक्यो।
ल ल सास गर्न आयो उता जाऊ।
अहिले हेर है
ल अर्को कमेन्ट थियो, वान डेमा कति पटक खानुहुन्छ? खाना होइन चुप्पा अरे।
चुप्पा कति हो कति।
होइन प प प म सोच्न देऊ न कति, होइन म भन्छु नि, म सोध्छु नि ल, म पहिला ल तिमी म भन्छु नि ल।
म भन्छु म भन्छु म भन्छु म भन्छु
बिहान बेलुका दिउँसो खाँदैन गाइज हामीले त्यस्तो चुप्पाहरू।
खान्छ। मलाई बिहान नि उठ्ने बित्तिकै नि खानुपर्छ होइन, खान्छु होइन।
अबे अबे डर लाग्यो
अनि काममा जाने बेला पनि चुप्पा खान्छु, अनि उताबाट आएपछि पनि चुप्पा खान्छु म। मलाई चुप्पा एक हक र एक चुप्पा चाहिँ मलाई चाहिन्छ है। यसरी के को इग्नोर हो नि साँच्चीको, इग्नोर रे।
गाइज, इग्नोर है। ल अर्को क्वेसनमा जाउँ है त। गीताजीले कमेन्ट गर्नुभएको रहेछ, के काम गर्नुहुन्छ मनिषा सिसले भनेर। ल यो कमेन्ट चाहिँ धेरैजनाले सोध्नु भएको छ, तिमीले चाहिँ के काम गर्छौ बताइदेऊ,
मैले के काम गर्छु, म चाहिँ मेकअप स्टुडियोमा काम गर्छु है। मैले त्यहाँ मेकअप गर्छु, हेयर गर्छु, फेसियल गर्छु, व्याक्स गर्छु, सबै एभ्रिथिङ सबै गर्छु मैले काम, अलराउन्डर।
अलराउन्डर भन्दै हो नि त। उनी चाहिँ काम गर्ने ठाउँ चाहिँ नारायणघाटमा है।
नारायणघाट।
सो यही कमेन्ट चाहिँ धेरै आएको हुन्छ कि के काम गर्नुहुन्छ के काम गर्नुहुन्छ भनेर। सो मनिषाले आज आफैले एक्सप्लेन गरिदिने, उनले चाहिँ मेकअपवाला काम गर्छिन् है,
यसो हो फेरि मन्थली चाहिँ होइन काम गर्दिनँ म, Part time जब गर्छु है।
part time. Yes, so yeah guys clear भयो होला नि होइन। अर्को प्रश्नतिर जाऊँ है त साथीहरू है। धेरैजनाले प्रश्न सोध्नुहुन्छ कि हाम्रो बिहे कहिले, हजुरहरूको बिहे कहिले, कहिले बिहे गर्ने, बिहेको तारिक बताइदिनुहोस् भन ल के हो, कहिले चाहिँ हुन्छ हाम्रो बिहे भनेर।
अब अहिले चाहिँ बिहे नगरौँ है, किनकि छैन कमाइ। बिहे गर्नलाई चाहियो पैसा, पैसा नभए कसरी बिहे गर्ने त नि।
यस यस्तो हो नि त फेरि, अब पैसा नभए होइन साथ भयो त भइहाल्यो नि, दुईजना मिलेर कमाउँछ भनेर पनि भन्नुहुन्छ हजुरहरूको, त्यो पोइन्ट पनि राम्रो। तर एउटा हाम्रो हुन्छ नि त, एउटा ड्रिम हुन्छ नि त।
राम्रो हो ड्रिम।
जस्तै अब हाम्रो बिहेमा चाहिँ धुमधामसँग सबै फ्यामिलीहरू, सबै रिलेटिभ्सहरू, हाम्रो फ्रेन्ड सर्कल होइन, सबैजनालाई इन्भाइट गरेर फुल पार्टी फुल एउटा हुन्छ नि त यार लाइफमा बिहे भन्ने एकचोटि गर्ने हो नि त हाम्रो सोचमा। त्यो मात्र आफ्नो ड्रिम वेडिङ हुनु पऱ्यो नि त, आफ्नो सपनामा बिहे गरे जस्तो कि हुन्छ नि त रहरहरू, त्यही तरिकाले बिहे गर्ने, नाच्ने गाउने खाने मस्तले खुवाउने रमाइलो गर्ने हाँसो मजाक गर्ने, त्यो कारणले चाहिँ हामी जस्ट अहिले बसिरहेको। जब अलिकति ल अब गरौँ न त बिहे भन्ने भएपछि चाहिँ धुमधामसँग बिहे गरिन्छ है। अनि एउटा कमेन्ट पनि धेरै आइरहेको हुन्छ कि मैले मिनी भ्लगमा नि एक्सप्लेन गरेको छु, तर यो फुल भ्लगमा नि एक्सप्लेन गरौँ न कि हजुरहरू किन मम्मीसँग अलग बस्नुहुन्छ, मम्मी चाहिँ किन तपाईँहरूसँग बस्नुहुन्न, मम्मी अलग तपाईँ अलग भनेर कमेन्ट गर्नुहुन्छ। यस्तो हो कि यसको रिजन चाहिँ के छ भने यो चाहिँ हाम्रो बाध्यता हो कि साथीहरू, हामी नाताले अलग अलग छुटेर अलग अलग भएको हुँदै होइन। यस्तो म बिहान 4 बजे उठेर जानुपर्ने हुन्छ जुम्बा गराउनको लागि, अनि मम्मी नि बिहानै पसल खोल्न पऱ्यो। अब यहाँबाट हाम्रो साधन छैन साइकलमा, मेरो मम्मी अहिले हेभी हुनुहुन्छ, त्यही पनि दिनभरि पसलमा काम गर्नुहुन्छ, थाकेको हुन्छ, साइकल पेलेर आउने जाने गर्ने कुरो भएन। अनि यहाँबाट गाडी पनि पाउँदैन बिहान बिहान, त्यति बिहान बिहान। अनि बेलुका पनि म तपाईँहरूलाई थाहा छँदैछ 4 बजीदेखि 6 बजीसम्म, पहिला त अब 7 बजीसम्म हुन्थ्यो, अहिले जाडोको कारणले अहिले रात छिटै पर्छ नि त, त्यो भएर हामीले 4 देखि 6 बजीसम्म डान्स क्लास हुन्छ। अनि यतै आउनु पऱ्यो होइन, किनभने बिहान त जुम्बा गराउनु जानु पऱ्यो, साधन पाउँदैन। अनि मम्मीले पनि राति अलिक बेरसम्म त पसल खोल्नै पऱ्यो, त्यस्तो जाँड रक्सीहरू नबेचे पनि 8 बजीसम्म 8-9 बजीसम्म त पसल त खुल्लै राख्नुपर्ने हुन्छ क्या। अनि त्यहाँबाट उताबाट आउनलाई नि गाडी पाइँदैन। अब त्यही रिजन हो हामी चाहिँ साथमा नबसेको है। मेरो नि यता काम पर्ने कारणले नभएको, मम्मीको नि आउने टाइमै त्यो गाडीहरू साधन नपाउने कारणले उतै बस्नु भएको है, यही हो रियल रिजन। अनि अहिले दिनमा हामी अब फेरि सँगै भिडियो बनाइहाल्छौँ मम्मीसँग, मनिषासँग। म अस्ति पनि भेटेर आयौँ, उसको नि आफ्नै बिजी लाइफ चलिरहेको हजुरहरूलाई थाहा, क्युएनए पनि यति ढिलो भयो, त्यही भएर त्यही रिजन भएको भएर चाहिँ हामी अलग अलग भएको है। त्यो इमोसनली होइन, इमोसनली चाहिँ हामी एकसाथमै छौँ है। अब साथमा चाहिँ बस्न नपाएको एउटै घरमा, तर पनि मायाले यादले सधैँ त हामी आमा छोरा मनिषा हामी साथमै त हुन्छौँ नि, त्यही हो। धेरैले सोध्नुहुन्छ कि जुम्बा भनेको के हो, मेरो कमेन्ट लास्ट धेरै देख्छु, जुम्बा भनेको के हो दाइ, जुम्बा भनेको के हो। जुम्बा भनेको चाहिँ एउटा एक्सर्साइज जस्तै हो भनौँ, डान्स गर्ने डान्स टाइप हो, एउटा वेट लस गर्ने भनौँ है, आफ्नो वेट लस गर्ने, शरीरलाई तन्दुरुस्त राख्ने हुन्छ नि त। सो त्यसलाई चाहिँ जुम्बा भनिन्छ। मैले यसको पनि एक्सप्लेन गरिदिएँ, I hope हजुरहरूले यो पनि बुझ्नुभयो होला है। तपाईँको युट्युब, फेसबुक, टिकटकको जर्नी कहिलेदेखि सुरु भएको हो भन्नुभएको रहेछ। यो त धेरै पहिलादेखि हो साथीहरू। मेरो टिकटकको चाहिँ, टिकटक र फेसबुक चाहिँ नयाँ नयाँ हो। युट्युब चाहिँ मैले धेरै पहिलादेखि गरेको, सक्सेस मिलेको थिएन, अहिले पनि सक्सेस मिलाएर आएन। बिस्तारै बिस्तारै ग्रोइङ फेजमा छु, स्ट्रगलिङ फेज चलिरहेको छ मेरो। त्यो धेरै पहिला भयो, लगभग 6-7 वर्ष भयो युट्युब जर्नी स्टार्ट भएको। फेसबुक त अब यतिकै नर्मली त हामी नर्मल युजर भइरहन्थ्यो, अहिले चाहिँ अलि महिना भयो मैले फेसबुकमा पनि रिलहरू हाल्न थालेको, अनि राम्रै रिस्पोन्स आउँछ। फेसबुकबाट नि धेरै सपोर्ट मिलिरहेको छ मलाई, thank you so much साथीहरू। धेरै जस्तो त त्यही बिहे कहिले गर्ने, बिहे कहिले गर्ने भनेर सोध्नु भएको थियो, हामीले त्यसको पनि जवाब दियौँ। बिहे त हामीले अब त्यही अलिकति फाइनेन्सियली अलि राम्रो भएपछि चाहिँ बिहे गर्छौँ हामी है।
सक्सेस भएपछि होइन, 2 वर्षपछि त हुन्छ होला। यस्तो हो र नि,
धेरैजनाले भन्छ यो भाइले झुल्लाइरह होला है, बिहा गर्दैन होला, झुल्लाए मात्र गर्लफ्रेन्ड बनाएर अनि बिहे चाहिँ गर्दैन यताउता भनेर। म त के भन्ने मैले साथीहरू, उनीले भने हो है अहिले बिहे नगर्ने भनेर, मैले के भन्ने त, अनि उनले नै भने कहिले बिहे गर्ने भनेर भन नि त।
2 वर्षपछि बिहे गर्ने हो क्या।
सो बुझ्नुभयो होला नि, मैले झुल्लाएर राखेको छैन, उनले भनेरै हो। उनले भन्यो भने त म त बिहा गरिदिइहाल्छु नि अहिले नै।
बा त्यसै भने अरे त्यहाँ
अनि अब मलाई अब गलत हुन्छ
होइन, किन गर्नु पऱ्यो त अनि पैसा हुनु पऱ्यो नि, तिमीसँग पैसा छ त बिहे गर्नलाई अहिले अनि।
तिमीले हाले भइहाल्यो नि त
मैले हालिदिएँ।
पैसा सबै त्यही मात्र, बिहे कहिले गर्ने, बिहे कहिले गर्ने।
आउँछ आउँछ, हाम्रो बिहेको भिडियो छिट्टै आउँछ।
हजुरको होम टुर रे, मेरो होम टुर देखाइदिउँ कस्तो धला ल, मान्छे पनि नदेखाउने नदेखाउने भन्छ यस्तो धला ल, यिनले सफाइ त गर्दैन
अहिले सफा गरेर भ्याउन परेन, मैले सफा गरेर नि।
अनि मैले पनि भ्याएन क्या। जाऊ दुईवटा कोठा दुईवटा कोठा, अब त्यही नै जम्मै ढल सबै।
साँच्ची हो कि दुइटा यत्रो घर पनि कस्तो
त्यही नै हिजो अस्ति केटाहरू आएको थियो, त्यही भएर हो क्या।
झन् झलमल्ल छ यहाँ।
सो त्यही हो गाइज, अब छिटै नै राम्रो राम्रो कन्टेन्टहरू आउँछ हाम्रो यो युट्युब च्यानलमा। हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। अनि टिकटकमा, फेसबुकमा पनि राम्रो राम्रो कन्टेन्टहरू हालेर आउँछु हामीले, रिलहरू, टिकटकहरू, डान्स भिडियोहरू सबै। त्यही भएर त्यतिखेर पनि सपोर्ट देखाउनुहोस्, बिस्तारै बिस्तारै भइरहेछ। अनि हजुरहरूलाई कस्तो लाग्यो आजको Q&A session, फेरि पछि पछि पनि लिएर आउँछौँ अरू अरू पनि।
अनि अहिलेको लागि यति नै भन्दै अनि जे होस् स्टे ट्युन है गाइज, धेरै नै राम्रो बिग बिग सरप्राइजहरू आउँदैछ हजुरहरूको लागि हाम्रो तर्फबाट।
अहिलेको लागि यति नै।
हामी चाहिँ राम्रो राम्रो बवाल बवाल कन्टेन्टहरू लिएर आउनेवाला छौँ। तिमी ह्याप्पी छौ नि है त्यो सरप्राइज? मतलब म त ओभर ह्याप्पी छु। म हजुरहरूलाई एक्सप्लेन नै गर्न सक्दिनँ है कतिको खुसी छु म भनेर है।
ओके ल अब बाई।
बाई बाई गरिदेऊ, अब अर्को भ्लगमा भेटौँला। Bye bye.